हेलो नमस्ते 안녕하세요 여러분, वानेङाम्निदा। सधैँ चाहिँ तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला है त। र आज चाहिँ मैले तपाईहरुको लागि एउटा विशेष कुरा लिएर आएको छु र यो कुरा चाहिँ तपाईहरुलाई एकदमै उपयोगी हुनेवाला छ र अहिलेको यो इस्यु डेट चाहिँ तपाईहरुको लागि के कति महत्त्वपूर्ण हुन सक्छ र यो इस्यु डेटमा चाहिँ के कति मात्रामा नेपालबाट चाहिँ कामदारहरूको इस्यु हुन्छ होला भन्ने कुराहरू चाहिँ तपाईहरुलाई एकदमै कौतूहलता लागिरहेको होला र यो विषयमा चाहिँ मैले तपाईहरुलाई केही कुराहरू सेयर गर्न यो भिडियो बनाइसकेको छु र यो भिडियो चाहिँ तपाईहरुले अन्तिमसम्म हेरेर चाहिँ साथ दिन नभुल्नु होला है त। र सबैभन्दा सुरु चाहिँ म केबाट गर्न चाहन्छु भने अहिले हाम्रो जुन सेकेन्ड सिपको स्किल टेस्टको तयारी चलिरहेको छ हैन। अब स्किल टेस्ट पनि तपाईको ठ्याक्कै इस्यु डेटबाट नै स्टार्ट भएको छ हैन। सेप्टेम्बर 3 बाट नै इस्यु पनि हुँदैछ भने ठ्याक्कै त्यही दिनबाट चाहिँ हाम्रो यता सेकेन्ड सिपको स्किल टेस्ट पनि हुँदैछ। सो जतिजना साथीहरू पनि स्किल टेस्टको तयारी गरिरहनु भएको छ र स्किल टेस्ट राम्रो गर्ने सोचमा हुनुहुन्छ, सबैजना साथीहरूलाई बेस्ट विशेस, राम्रो गर्नु होला है त। र अब चाहिँ हामी जाउँ। अब योपालिको हाम्रो इस्यु डेटको पनि सम्पूर्ण कुराहरू चाहिँ कन्फर्म भइसकेको छ। 2024 को लागि तेस्रो चरणको नयाँ विदेशी कामदार विनियोजन इस्यु योजना निम्नअनुसार रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले उत्पादन म्यानुफ्याक्चर सेक्टरमा चाहिँ लगभग लगभग तपाईँको 25,000 चाहिँ लगभग लगभग 25,000 जनाको चाहिँ इस्यु हुनेवाला छ। यो चाहिँ नेपालबाट मात्र नभएर कि यो चाहिँ 16वटा देशबाट नै इस्यु हुने हो हैन। त्यस्तै गरी तपाईँले अरू अरू सेक्टरमा पनि देख्न सक्नुहुन्छ। र यो कुराहरू चाहिँ अब इपिएसमा जति पनि साथीहरू पास भएर इपिएसको मार्फत कोरिया जाने सोचमा बसिरहनुभएका साथीहरू छ हैन, जो पास भएर रोस्टरमा नाम राखिसक्नु भएको छ उहाँहरू साथीको अब यो इस्यु डेटमा चाहिँ कसको कतिको चाँडो पर्न सक्छ अथवा चाँडो फर्म सेन्ड भएर चाहिँ उता चाँडो एप्रुभ हुँदाखेरि चाहिँ तपाईँको यता चाँडै नै चाहिँ के भन्छ इस्यु हुने हो कि भन्ने पनि कतिजना साथीहरूले चाहिँ भन्नुहुन्छ हैन। अब त्यो सब चाहिँ नहुन पनि सक्छ हैन, किनभने तपाईँको चाँडो सेन्ड भएर चाँडो एप्रुभ हुँदैमा चाहिँ तपाईँको इस्युमा सबैभन्दा चाँडो तपाईँ जान मिल्ने खालको चाहिँ नहुन पनि सक्छ। अब कतिजना साथीहरूको पनि हैन पहिला त्यसरी नै भएको पनि अहिलेसम्म इस्यु नभएको पनि छ कुराहरू हैन। त्यसले गर्दा फर्म चाहिँ तपाईँको अगाडि चाँडो गएर एप्रुभ हुँदैमा चाँडै इस्यु हुन्छ भन्ने कुरा चाहिँ त्यो यथार्थ नहुन सक्छ, तर ढिलो चाँडो इस्यु त भइ नै हाल्छ हैन। अब तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ जस्तो अब सिप बिल्डिङमा चाहिँ लगभग लगभग 1600 जना चाहिँ अब हैन 1625 जना चाहिँ इस्यु हुनेवाला देखिन्छ। यो चाहिँ अब 16वटा देशबाटै हो। त्यस्तै गरी तपाईँको एग्रिकल्चरमा हेर्न सक्नुहुन्छ 4559 जनाको चाहिँ हैन, यो चाहिँ 12वटा देशबाट हुने छ। त्यसपछि माछा यो फिसरी हैन, माछा मार्नेमा चाहिँ 2810 जना, यो चाहिँ 9वटा देशबाट, हाम्रो देशमा त छैन यो। त्यस्तै गरेर निर्माण उद्योग यो पनि हाम्रो देशमा छैन हैन। सेवा उद्योग, अब सेवामा पनि हेर्नु त लगभग लगभग 5058 जना चाहिँ 11 देशबाट छनौट हुनेवाला देखिन्छ। यो चाहिँ अब हाम्रो देशमा पनि यो सर्भिस सेक्टर चाहिँ भएको कारणले गर्दा सर्भिस सेक्टरमा जतिजना साथीहरूले रोस्टर परिवर्तन गर्नुभएको थियो उहाँहरूको लागि पनि यो राम्रो अपर्च्युनिटी हुनसक्छ र सबैजना साथीहरूको चाहिँ इस्यु होस् भन्ने कामना पनि गर्दछु है त। र धेरैजना साथीहरूले चाहिँ सोध्नुहुन्छ कि अब नेपालबाट चाहिँ कतिको सङ्ख्यामा इस्यु होला त म्यानुफ्याक्चरमा भनेर धेरैजना साथीहरूले मलाई इन्डिभिजुअल म्यासेज अनि कोही कमेन्टहरू पनि गरेर सोधिरहनु भएको थियो। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने नेपालबाट चाहिँ योपालि अलिक धेरै नै सङ्ख्यामा इस्यु गर्ला कि भन्ने मेरो पनि अनुमान रहेको छ हैन। अब योभन्दा अगाडि चाहिँ तपाईँको लगभग लगभग म्यानुफ्याक्चर र एग्रिकल्चर सरी म्यानुफ्याक्चर र सिप बिल्डिङमा गएर 1100 चान्चन इस्यु गरेको देखिन्छ। तर योपालि चाहिँ नेपाललाई अलिक बेसी नै दिन्छ कि जस्तो लाग्छ हैन। यसपालि चाहिँ म्यानुफ्याक्चरमा मेरो अनुमानमा चाहिँ 1500 देखि 2000 या 2500 सम्म चाहिँ इस्यु गराउँछ कि भन्ने मेरो चाहिँ अनुमान हो। तर अब यो अनुमान नमिल्न पनि सक्छ हैन। अब सबैजना साथीहरूलाई चाहिँ फेरि पनि बेस्ट विशेष भन्न चाहन्छु, तपाईँहरू सबैको चाहिँ इस्यु होस् भन्ने आशा छ है त हैन। र एउटा कुरा चाहिँ अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरू धेरैजनाको जिज्ञासा हैन, अब यो कस्तो व्यक्तिहरूलाई चाहिँ चाँडो इस्यु हुन्छ अथवा चाहिँ कसरी चाहिँ कोरियाले कामदार छनौट गर्छ हैन भन्ने कुराहरूमा धेरैजनाको प्रश्न रहिआएको थियो। अब यसमा चाहिँ भन्नुपर्दाखेरि तपाईँको अब हामीले सुने बुझे अनुसारको चाहिँ हैन, कुनै पनि कम्पनीलाई चाहिँ अब नेपाली कामदार, कुनै एउटा नेपाली कामदार चाहिएको छ भने चाहिँ त्यहाँ 3जना नेपाली कामदारको चाहिँ डकुमेन्टहरू पठाइन्छ, प्रोफाइलहरू पठाइन्छ भनिन्छ हैन। अझै 3जनाबाट चाहिँ साउलाई कुन चाहिँ मनपर्छ, उसको सोच विचार कुनसँग चाहिँ जान्छ अथवा उसलाई कस्तो खालको कामदार चाहिएको छ उसले त्यही अनुसारको चाहिँ छान्छ भन्ने कुरा चाहिँ मैले पनि सुनेको थिएँ। अब यो कति सत्यता छ त्यो त थाहा छैन हैन, तर सुनिआएको कुराहरू चाहिँ यसरी चाहिँ कोरियामा चाहिँ साहुहरूले चाहिँ कामदार छनौट गर्छ भन्ने सुनेको थियो। अब यसमा के हुनसक्छ थाहा छैन हैन, कसरी छनौट गर्छ भन्ने कुरा अब आफ्नै ठाउँमा होला। तर पनि जतिजना साथीहरू चाहिँ इस्युको पर्खाइमा हुनुहुन्छ सबैजना साथीहरूको चाहिँ सकभर हैन इस्यु राम्रैसँग होस् हैन, तपाईँले चाहेको कुराहरू पुरा होस्। अब यो डेटमा इस्यु नभए पनि।
अर्को डेटमा त अवश्य नै इस्यु भइ नै हाल्छ भन्ने आशा पनि राख्नु होला होइन। त्यही हो। र तपाईँहरूको चाहिँ यो इस्यु डेटमा चाहिँ सबैजनाको इस्यु भएर राम्रोसँगले चाहिँ तपाईँले प्रोसेसहरू जुन अगाडि बढाउनु भएको थियो त्योहरू चाहिँ सक्सेस गर्नुहोस् भन्ने मेरो पनि शुभकामना छ। र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र तपाईँहरू सबैजना इस्युको पर्खाइमा बस्नुभएका साथीहरूलाई बेस्ट अफ लक भन्दै आजलाई चाहिँ बिदा माग्छु। हस्त, नमस्ते।